प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले के गर्छ भने सिप सिकाउँछ र उहाँहरूलाई रोजगारतर्फ उन्मुख गराउँछ अथवा स्वरोजगारतर्फ उन्मुख गराउँछ। के फर्मल सेक्टरमा काम गरेर आफू इन्फर्मल्ली प्राप्त गरेको सिप ज्ञान जे छ उहाँहरूले चाहिँ आफूले मैले सिप परीक्षण कुन तहको दिने भन्ने कुरो मेरो सिपको लेभल अनुसार उहाँहरूले आवेदन दिनुभयो भने म यो लेभलमा चाहिँ अब तालिम अथवा मेरो सिप छ, मैले चाहिँ अब सिप प्रमाणपत्र पाऊँ भनेर उहाँहरूले सिप परीक्षण गर्न चाहनुभयो भने उहाँहरूले सिप परीक्षण गर्न सक्नुहुन्छ र उहाँहरू चाहिँ इलिजिबल हुनुभयो भने हामीले प्रमाणपत्र दिन्छौँ।
स्वागत छ सर सुनौलो नेपालमा।
धन्यवाद।
अब यो प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले विभिन्न किसिमका कार्यक्रमहरू व्यावसायिक रूपमा चाहिँ युवाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउन विभिन्न खालका कार्यक्रमहरू गरेको छ हैन। अब हिजो प्रधानमन्त्रीज्यूले पहिलादेखि नै स्थानीय तहसम्मै सिटिभिटीका सञ्जालहरू तलसम्मै लैजाने भन्नुभएको थियो, तर हिजो बजेटमै अब सिटिभिटीको ऊ चाहिँ स्थानीय निकायसम्मै लैजाने भन्ने कुरा आयो। अब यो चाहिँ विगतदेखि नै युवाहरूलाई स्वरोजगार, आत्मनिर्भर र एउटा चाहिँ आफ्नो बाटोमा अथवा आफ्नो कर्म गर्न सिकाइरहेको संस्था हो। अब यो हिजोको बजेटपछि ठ्याक्कै के हुन्छ अब यो सिटिभिटीको?
अब यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले विगत लामो समयदेखि नेपालमा अब युवाहरूलाई, खास गरी युवाहरूलाई छोटो अवधिको तालिम, सिपमूलक तालिम, लामो अवधिका चाहिँ प्राविधिक शिक्षाहरू प्रदान गर्दै आइरहेको छ। र अहिलेको बजेटको सन्दर्भमा हेर्ने हो भने यो बजेटले सबै स्थानीय निकायहरूमा प्राविधिक शिक्षालयहरू स्थापना गर्ने र ती स्थानीय निकायमा सञ्चालित प्राविधिक शिक्षालयहरूको विस्तारपछि कुनै पनि अब नेपाली युवाहरूले कुनै पनि प्रकारको आफूलाई इच्छा लागेको सिपमूलक तालिमहरू लिन पाउनेछन्। सिपमूलक तालिमहरू चाहिँ निःशुल्क हुनेछ र नेपाल सरकारले अब प्राविधिक शिक्षा र व्यावसायिक तालिममा एकदमै प्राथमिकता दिएर, पहिलो प्राथमिकता दिएर कार्यक्रम अगाडि बढाएको छ।
जस्तो नि सर, अब यो नेपालमा चाहिँ हामीले पढ्दै आएको अथवा क्याम्पस स्कुलहरूमा पढाउँदै आएको शिक्षालाई विशेष गरेर अहिलेको कम्युनिस्टले चाहिँ बुर्जुवा शिक्षा अथवा अनुत्पादकमूलक खालको शिक्षा भनेर परिभाषित पनि गर्छन् हैन। अब हाम्रो सिटिभिटी अन्तर्गतका कलेजहरूले चाहिँ विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउन, व्यावसायिक एउटा दक्ष बनाउन चाहिँ सहयोग गर्छ। तर यसको चाहिँ जुन हिसाबले विगतदेखि नै अलि तल्लो तहसम्म जसरी पुग्नुपर्ने हो सरल तरिकाले, त्यो चाहिँ पुग्न सकेको देखिँदैन। के कठिनाइहरू थिए खासमा?
अब यस्तो छ, अब नेपाल सरकारले विभिन्न चाहिँ अब पञ्चवर्षीय योजनाहरूमा, आवधिक योजनाहरूमा पनि यसलाई प्राथमिकताको रूपमा लिएर घोषणा गर्दै आयो। तर पनि घोषणा अनुरूप चाहिँ बजेट र कार्यक्रमहरू स्थानीय तहसम्म पुर्याउने किसिमको काम भएको थिएन। खास गरी अहिले 72 सालको संविधानपछि जुन 74 सालमा निर्वाचन भएर अहिलेको सरकार जुन आयो, यो सरकारले सबै नेपाली जनताहरूलाई चाहिँ सर्वसुलभ हिसाबले प्राविधिक शिक्षा र सिप चाहिँ पुर्याउनु पर्छ भनेर प्रधानमन्त्रीज्यूले पहिलो बहालीकै क्रममा उहाँले सबै स्थानीय निकायहरूमा प्राविधिक शिक्षालयहरू पुर्याउनु पर्छ भनेर घोषणा गर्नुभयो र त्यही घोषणा अनुरूप त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी छौँ। र अरू भनौँ न साधारण शिक्षा के भने अहिलेसम्मको हामीले देखेको साधारण शिक्षाले यो वास्तवमा भन्ने हो भने बेरोजगारहरू उत्पादन गर्ने थलोको रूपमा रह्यो। र हाम्रो चिन्तन पनि के रह्यो भने अब स्थानीय स्तरमै भन्ने हो, बुझ्ने हो भने पनि स्थानीय हामीले बुझ्दाखेरिमा त्यतिखेर कति पढेको छस् बाबु भन्थे, के जानेको छस्, के गर्न सक्छस् अथवा कति कमाउँछस्, के सिप छ भन्ने हाम्रो चाहिँ कल्चर छैन।
आजको दिनमा पनि छैन।
हाम्रो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले के गर्छ भने सिप सिकाउँछ र उहाँहरूलाई रोजगारतर्फ उन्मुख गराउँछ अथवा स्वरोजगारतर्फ उन्मुख गराउँछ। केही चाहिँ गर्ने, आफूले आफ्नो सिप चाहिँ सिकेको सिपलाई चाहिँ प्रयोग गर्दै आफूले त्यो कर्मथलोमा प्रयोग गर्ने, गराउने भन्ने किसिमले हामीले सिपहरू प्रदान गर्ने गर्छौँ। भिन्नता भनेको त्यही नै हो।
जस्तो यो व्यावसायिक हो, अब एउटा बिजनेसको हिसाबले, कमर्सियल हिसाबले पनि यो चलिरहेको छ। धेरै कलेज सङ्घ संस्थाहरू तलसम्म, जस्तो सब ओभरसियर लगायत यो अन्य यो मेडिकल सेक्टरका पनि धेरै छन्। तर यो जति सहज तरिकाले तलसम्म पुग्न पर्ने हो नि, हो त्यो चाहिँ ठ्याक्कै किन पुग्न सकेन, के कठिनाइ भयो?
अब यस्तो भयो, अब यो अघि मैले भने जसरी नै नेपाल सरकारले सबै कार्यक्रमहरूमा उसमा चाहिँ योजनाहरूमा पञ्चवर्षीय योजनाहरूमा यो चाहिँ एकदम पहिलो प्राथमिकता टप प्रायोरिटीको रूपमा चाहिँ घोषणाको रूपमा आयो, तर बजेट र कार्यक्रम त्यो अनुसारको चाहिँ हुन सकेन र सिटिभिटीले व्यापक रूपमा यसका कार्यक्रमहरू विस्तार गर्न, निःशुल्क रूपमा सञ्चालन गर्नको लागि बजेटको मुख्य बजेट र कार्यक्रम चाहिँ स्थानीय तहसम्म लगाउन सकेन र जसको कारणले गर्दाखेरिमा निजी स्तरमा पनि सञ्चालन गर्नको लागि पर्याप्त चाप पर्यो र निजी स्तरमा सञ्चालित शिक्षालयहरूबाट केही चाहिँ अब दस्तुरहरू लिएर निजी भन्ने बित्तिकै केही न केही अब रकम अब असुल गर्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले अब उहाँहरूलाई पनि चाहिँ अब एफिलिएसन सम्बन्धनहरू दियौँ र ती सम्बन्धन प्राप्त संस्थाहरू 429वटा छन्। अहिले हाम्रा आङ्गिक शिक्षालयहरू 61वटा छन्। साझेदारी प्रतिष्ठानको रूपमा सञ्चालित 38वटा जुन चाहिँ नन प्रफिट अर्गनाइजेसनको रूपमा सञ्चालनमा रहेका छन् र अहिले म्यासिभ हिसाबले हाम्रो गएको भनेको सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा 572वटा छन्। सबै चाहिँ अब उसमा स्थानीय निकायमा अहिले सर्वसुलभ रूपमा गएको छ। अब त्यसमा अब म्यासिभ हिसाबले गए तापनि हामीले अलिकति क्वालिटीतर्फ ध्यान दिन जरुरी छ। अब हाम्रो फोकस भनेको क्वालिटीतर्फ हुन्छ।
भनेको जो तल्लो तहसम्म अहिले चाहिँ विस्तार भइरहेको छ।
सबै उसमा चाहिँ विस्तार हुँदै गइराखेको छ।
जस्तो यो दक्ष कामदारको लागि अब यो स्कुल लेभलमा मात्रै नभएर अलिकति युवाहरू पनि यो वैदेशिक रोजगारमा जानेहरूलाई पनि विभिन्न किसिमका तालिमहरू छोटो अवधिका, तपाईँले भने जस्तो छोटो तथा लामो अवधिका तालिमहरू दिने हुनाले चाहिँ यो वैदेशिक रोजगारमा जाने अथवा दक्ष जनशक्तिलाई चाहिँ विदेशमा पठाउने सन्दर्भमा पनि सिटिभिटीको चाहिँ मुख्य भूमिका छ। यो चाहिँ खास कस्ता कस्ता खालका कार्यक्रमहरू सिटिभिटीले सञ्चालन गर्छ?
सिटिभिटीले खास गरी स्थानीय आवश्यकतामा आधारित कुन व्यक्तिलाई कस्तो खालको तालिम चाहिन्छ, कसको इच्छा केसमा छ, कुन विषयतर्फ अकुपेसनतर्फ छ भनेर हामीले चाहिँ अब एसेसमेन्ट गर्छौँ। जस्तो कसैलाई चाहिँ इलेक्ट्रिकल तालिम लिन मन लागेको छ कि प्लम्बिङ छ कि कृषिमा छ कि अथवा अरू क्षेत्रमा छ, अब ब्युटिसियनको रूपमा होस्, यावत म्यासनको भयो भने यो 243वटा हाम्रा अकुपेसनहरू चाहिँ अब आइडेन्टिफाइड अकुपेसनहरूमा करिकुलमहरू तयार भएको छ। ती करिकुलमहरूमा अनुसारको कुन व्यक्तिलाई के तालिमको आवश्यकता छ, के इच्छा छ, त्यसको आधारमा हामी तालिमहरू दिन्छौँ। तालिम पश्चात फेरि हामी स्किल टेस्ट पनि गर्छौँ, सिप परीक्षण गर्छौँ। सिप परीक्षण मार्फत उहाँहरूले चाहिँ सिप परीक्षण प्रमाणपत्र पाउनुहुन्छ र त्यो प्रमाणपत्र इन्टरनेसनल्ली चाहिँ मान्यता प्राप्त हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि मान्यता पाउनुहुन्छ। र मूलत हामीले छोटो अवधिको तालिम पनि उहाँहरूलाई चाहिँ अब स्थानीय आवश्यकतामा आधारित तालिमहरू हामी स्थानीय निकायहरूसँग समन्वय गरेर हाम्रा प्रदेश कार्यालय, हाम्रा आङ्गिक शिक्षालयहरू, टेक्स विद्यालयहरू, सामुदायिक विद्यालयहरू मार्फत हामीले तालिमहरू सञ्चालन गर्ने गरेका छौँ।
जस्तो यो सिप परीक्षणको कुरा चाहिँ जस्तो तपाईँहरू मार्फत मात्रै तालिम नलिएका तर वैदेशिक रोजगारमा गएर फर्केर आएकाहरूलाई पनि यो सिप परीक्षणको सर्टिफिकेट चाहिँ दिने भन्ने कुरा थियो। यो सबै जस्तो नेपालमा पनि अन्य क्षेत्रमा अनुभव बटुलेका तर तालिम नलिएका ती व्यक्तिहरूले पनि सायद पाउँछन् होला, त्यसको चाहिँ ठ्याक्कै मापदण्ड के छ?
अब यस्तो छ, यो चाहिँ लेभल 1, 2, 3, 4 लेभलसम्म हामीले अहिले चाहिँ अब स्किल टेस्टहरू गर्ने गरेका छौँ। 3 लेभलसम्म हामीले चाहिँ प्रमाणपत्र नै अब दिने गरेका छौँ। अब उहाँहरूले इन्फर्मल सेक्टरमा काम गरेर आफू इन्फर्मल्ली प्राप्त गरेको सिप ज्ञान जे छ उहाँहरूले चाहिँ आफूले मैले सिप परीक्षण कुन तहको दिने भन्ने कुरो मेरो सिपको लेभल अनुसार उहाँहरूले आवेदन दिनुभयो भने म यो लेभलमा चाहिँ अब तालिम अथवा मेरो सिप छ, मैले चाहिँ अब सिप प्रमाणपत्र पाऊँ भनेर उहाँहरूले सिप परीक्षण गर्न चाहनुभयो भने उहाँहरूले सिप परीक्षण गर्न सक्नुहुन्छ र उहाँहरू चाहिँ इलिजिबल हुनुभयो भने हामीले प्रमाणपत्र दिन्छौँ।
जस्तो अहिले चाहिँ अब विशेष गरेर कुन कुन क्षेत्रलाई बढी फोकस गरेर सिटिभिटीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छ?
अहिले खास गरी औद्योगिक प्रतिष्ठानहरूमा चाहिने जनशक्तिहरू, विभिन्न खालको जनशक्ति जुन कुन उद्योगको लागि कस्तो खालको जनशक्ति आवश्यक छ भनेर हामीले उद्योगहरूसँग नै सहकार्य गरेर हामीले उद्योग प्रतिष्ठानहरूमा लगेर चाहिँ अब हामीले केही समय चाहिँ हामीले थ्योरिटिकल चाहिँ अब ऊहरू अध्ययन गराउने र अध्यापन गर्ने र त्यसपछि चाहिँ सम्बन्धित उद्योगहरूमा जस्तो कुनै कुकिङको, वेटरको, अरू अरू हुन्छ नि, होटल म्यानेजमेन्टतर्फका भए, प्लम्बिङ, इलेक्ट्रिसियन अनि मेसन, अब कृषिका विविध तालिमहरू छन्। जुन जुन सेक्टरमा उहाँहरूले तालिम लिनुहुन्छ त्यही त्यही सेक्टरका प्रतिष्ठानहरूमा लगेर उहाँहरूलाई चाहिँ अब हामीले
फिल्ड वर्क।
ओजेटीको रूपमा, अन the जब ट्रेनिङको रूपमा उहाँहरूलाई चाहिँ इन्डस्ट्रीमा लगेर हामीले प्र्याक्टिकल गराउने र त्यही सकेसम्म त्यही रोजगार गर्ने, नभए भने सानातिना उद्योगहरू उहाँहरू अन्टरप्रेनरसिपको रूपमा स्वरोजगार बन्ने खालका उद्यमीहरूको रूपमा विकास गर्ने हाम्रो मूल लक्ष्य रहेको छ। साथै विदेशमा जान कसैले चाहनु भएको छ, विदेशमा गएर म यो काम गर्छु, प्लम्बिङमा गर्छु, वेल्डिङमा गर्छु अथवा स्क्याफोल्डिङमा गर्छु अब भन्नुहुन्छ भने उहाँहरू चाहिँ अब त्यही सेक्टरमा हामीले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्ने गरेका छौँ र उहाँहरूलाई तालिम दिइसकेपछि सिप परीक्षण गराउँछौँ र सिप परीक्षण प्रमाणपत्र समेत उहाँहरू चाहिँ अब यदि चाहिँ उहाँहरू पास हुनुभयो, उहाँहरू त्यो खालको सिप स्ट्यान्डर्ड चाहिँ मिट गर्नुभयो भने उहाँहरूले तालिमको प्रमाणपत्र पाउनुहुन्छ।
जस्तो त्यो सिप परीक्षणको तालिम ल्याउन चाहिँ स्थानीय निकायबाटै अथवा अहिले हाम्रो जुन खालको संरचना छ त्यो खालको संरचनाबाटै ल्याउन सक्नुहुन्छ कि हामी केन्द्रीय कार्यालयबाटै हो?
होइन, यो हाम्रो चाहिँ के छ भने यहाँ केन्द्रीय कार्यालयबाट मात्रै होइन, हाम्रा चाहिँ यी आङ्गिक संस्थाहरू, साझेदारी संस्थाहरू र स्थानीय तहसम्म हाम्रो चाहिँ अब विज्ञहरू एसेसरहरू हुनुहुन्छ। ती एसेसरहरू मार्फत चाहिँ हामीले चाहिँ अब सिप परीक्षणको चाहिँ गर्छौँ। तर स्ट्यान्डर्ड चाहिँ जुनको जाँच गर्ने उहाँहरूले गरेको त्यहाँको लोकल लेभलमा लिएको चाहिँ अब उहाँहरूको जाँच अन्तिम भनौँ नतिजा प्रकाशन चाहिँ केन्द्रले गर्छ। तर हामीले उहाँहरूलाई स्थानीय स्तरमै गएर सिप परीक्षणहरू लिन्छौँ। सिप परीक्षण चाहिँ के भने दुई किसिमको, तिन किसिमको हुन्छ। जस्तो अब कुनै संस्थागत हिसाबले उहाँहरू जोडिनु भएको छ, कुनै संस्था इभेन्ट परियोजनाहरूले सामूहिक रूपमा गर्नुभएको छ भने त्यही अनुसारको चाहिँ हामीले चाहिँ गर्छौँ। निजी स्तरमा कसैले आवेदन दिनुहुन्छ भने त्यो अनुसारको ग्रुपमा पनि हुन्छ। र कसैले व्यक्तिगत रूपले मैले चाहिँ सिप परीक्षा दिन चाहन्छु भन्नुभयो भने त्यो पनि हुन्छ। र अर्को चाहिँ हाम्रो वार्षिक सेड्युल पनि हुन्छ। वर्षको 3 पटक 4 पटक हामीले सेड्युलहरू निकालेका हुन्छन् जुन चाहिँ निःशुल्क हुन्छ। त्यो हाम्रो सेड्युलभित्र आएर कसैले आफूलाई इच्छा लागेको विषयमा एप्लाई गर्नुभयो भने उहाँहरूलाई जहाँ जुन ठाउँमा पाएको पर्छ, जुन प्रतिष्ठानहरूमा, जस्तो अब इलेक्ट्रिकल सम्बन्धी भन्यो भने हाम्रो जस्तो काठमाडौँको हकमा हाम्रो बालाजु स्कुल अफ इन्जिनियरिङ छ। त्यसै गरेर जस्तो हेभी इक्विपमेन्ट सम्बन्धी भयो भने चाहिँ युसेप भन्ने हाम्रो चाहिँ नजिकै सिटिभिटी नजिकै चाहिँ हो, सानो ठिमीमा छ, उहाँहरूसँग चाहिँ हेभी इक्विपमेन्टहरू छन्, उहाँहरूसँग टाइअप गरेर हामीले चाहिँ अब परीक्षणहरू गर्छौँ। तत्त ठाउँहरूमा चाहिँ हामीले गरेका छौँ र त्यस्ता स्किल टेस्टिङ सेन्टरहरू पनि मोडेलको रूपमा हामीले विकास गर्दै लगिरहेका छौँ।
जस्तै यो नयाँ नयाँ कार्यक्रमहरू आउँछन् स्किलको अथवा तालिमको लागि होइन, त्यसको चाहिँ अब कहिले कहाँ कुन तालिम खुल्दैछ भनेर आम मानिसले चाहिँ कसरी जानकारी प्राप्त?
अब यस्तो छ, हामीले चाहिँ अब स्किल टेस्टिङहरू सार्वजनिक सञ्चार माध्यमबाट गोरखापत्र, रेडियो, टिभीहरूमा पनि भनिरहेका हुन्छौँ, फुकिरहेका हुन्छौँ। त्यो एउटा माध्यम भयो। अर्को भनेको हाम्रो संस्थाहरू हुन्छन्, हामीसँग आबद्ध संस्थाहरू, त्यहाँ चाहिँ अब सूचित गरिन्छ। तेस्रो भनेको परियोजनाहरूले सञ्चालन गरेका हुन्छन्, उहाँहरूलाई तालिमहरू सञ्चालन गरिएको हुन्छ, त्यो परियोजना मार्फत पनि सञ्चालन हुन्छ। बुकलेटहरूदेखि लिएर अब वेबसाइट पनि छ हाम्रो, वेबसाइट मार्फत पनि जानकारी प्राप्त हुन्छ।
जस्तो स्थानीय निकायले सिधै हामी यो कार्यक्रम सञ्चालन गर्छौँ भनेर स्थानीय निकायले तपाईँहरूसँग समन्वय गर्न चाह्यो भने चाहिँ के गर्नुपर्छ त्यसको लागि?
सक्छ, स्थानीय निकायलाई नै हामीले बढी स्ट्रेन्थन गरेर जाने हो भए हुनाले उहाँहरूले कुन खालको प्राविधिक शिक्षालय स्थापना गर्न चाहनुहुन्छ भने पनि हामी चाहिँ एकदमै खुला उसले चाहिँ पूर्वाधार त मापदण्ड अनुसारको पूर्वाधार पुर्याउनु पर्ने हुन्छ, लगानी ठुलो पर्छ, पुर्याउनु पर्यो।
त्यो चाहिँ स्थानीय निकायले नै पुर्याउनुपर्छ।
त्यो त के भने हामी अहिले सबै स्थानीय निकायमा हाम्रै लगानीबाट गर्न अलिकति गाह्रो पनि छ। उहाँहरूसँग सहकार्य गरेर साझेदारीको रूपमा हामीले भनौँ टेक्निकल पार्ट हामीले हेर्ने, उहाँहरूले चाहिँ भौतिक पार्टहरू, वित्तीय पार्टहरू चाहिँ उहाँहरूले गराइदिने, उहाँका ठुला पूर्वाधारहरू छन् भने ती पूर्वाधारहरूमा गएर हामीले उपयोग गरेर चाहिँ सञ्चालन गर्ने, त्यो खालको मोडेलमा हामी गइरहेका छौँ।
अब जस्तो अन्त्यमा खास यो सिटिभिटी यो तालिमहरूको बारेमा अन्त्यमा चाहिँ मैले सोध्न बिर्सेका कुराहरू के के छन् हजुरले सर?
अब मेरो चाहिँ भनाइ के छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सिपमूलक तालिम छोटो अवधिको जुन एक हप्ताको तालिमदेखि 1696 घन्टाको तालिम सम्मका चाहिँ अब छोटो अवधिको तालिमहरू विभिन्न अकुपेसनहरूमा चाहिँ अब तालिमहरू दिने गरेको छ। यसमा सहभागी भएर आफ्ना सिपहरू आफूले चाहिँ अब आफूलाई इच्छा लागेको सिपहरू चाहिँ अब लिनको लागि स्वरोजगार बन्नको लागि, रोजगार उन्मुख हुनको लागि, वैदेशिक रोजगारमा जाने कोही हुनुहुन्छ भने त्यो सिकेर मात्रै जानको लागि म एउटा आग्रह गर्छु। दोस्रो कुरो के छ भने हामीले लामो अवधिको 3 वर्षसम्मको कोर्सहरू पनि सञ्चालन गर्ने भए हुनाले यहाँहरूले साधारण शिक्षाभन्दा पनि प्राविधिक शिक्षातर्फ आएर अध्ययन गरेर यहाँहरूले सिप सिकेर जानुभयो भने भोलि गएर यहाँले हाम्रै उसमा चाहिँ अब हाम्रै देशमा यहाँहरूले चाहिँ आफ्ना रोजगारीहरू सिर्जना गर्न सक्नुहुन्छ। किनभने ठुलो पोटेन्सियालिटी छ, हामीले चाहिँ बाहिर आयातमुखी चाहिँ उसमा निर्भर छौँ। ती आयातमुखी प्रतिस्थापन गर्नको लागि पनि हामीले यहाँ स्वरोजगार बन्न जरुरी छ, हामीले उद्यमशीलता विकास गर्न जरुरी छ। त्यसको लागि हाम्रा युवाहरूलाई म आग्रह गर्न चाहन्छु।
जस्तै यो छोटो अवधिका तालिमहरू त प्राय निःशुल्क अथवा अझ कति तालिमहरू त भत्ता दिएर पनि सञ्चालन हुन्छन्, ती सायद विदेशी नियोगका होलान्।
हो,
तर यो लामो अवधिका कलेजहरूले लिने तालिमहरू अथवा तपाईँले भने जस्तो 3 वर्षे खालका कोर्सहरू चाहिँ अलि महँगा, अलि बढी खर्चिलो, अलि सामान्य वर्गका मानिसहरूले चाहिँ त्यसलाई अफोर्ड गर्न नसक्ने खालका हुन्छन्। त्यसमा चाहिँ खास मापदण्ड छैन कि के हो?
होइन, यस्तो छ। अब हामीले हाम्रा जति पनि आङ्गिक शिक्षालयहरू छन् तिनीहरूमा अत्यन्त न्यून शुल्कमा हामीले अध्ययन अध्यापन गराइराखेका छौँ। अब निजीहरूमा अलिकति, अब निजी भन्ने बित्तिकै केही न केही अब शुल्क लिनुपर्ने नै हुन्छ। साझेदारी प्रतिष्ठानहरूमा पनि हामीले एउटा मापदण्ड कायम गर्ने भनेर लागिराखेका छौँ। ट्याक्समा पनि कतिपय ठाउँहरूमा अलिकति शुल्कहरू बढी लियो भन्ने गुनासाहरू आएका छन्। त्यसो भएर हामीले अब के भने छिटै नै आगामी चाहिँ शैक्षिक सत्रदेखि हामी शुल्कलाई नियन्त्रण गरेर हाम्रा आङ्गिकमा पनि हामीले चाहिँ घटाएर जाने, ट्याक्समा पनि घटाउने र साझेदारी प्रतिष्ठानहरूलाई पनि एउटा विधि मापदण्डभित्र राखेर अत्यन्त पहुँचमा हाम्रा चाहिँ अब नेपाली दाजुभाइहरूले सरल र सहज ढङ्गले प्राविधिक शिक्षा अध्ययन गर्ने सुनिश्चितता हामी दिने पक्षमा छौँ।
जस्तो अहिलेको मापदण्ड अनुसार चाहिँ मासिक कतिसम्म शुल्क उठाउन पाउनेछ?
होइन, यस्तो छ। अब शुल्क भनेर कस्तो छ भने हाम्रा आङ्गिक शिक्षालयहरूको अत्यन्त न्यून शुल्क छ, मासिक भन्ने नै छैन। अब 3 वर्षे कोर्सको लागि कतिपय शिक्षालयहरूमा 3 वर्षमा उहाँहरूले अध्ययन गर्दाखेरि 50,000 पनि तिर्नु पर्दैन, होइन। अब मासिक के भने 36 महिनाको 50,000 भनेको त अब 1500 1000 1500 रुपियाँ महिनामा पर्ने भयो। अब निजीहरूको हकमा जस्तो नर्सिङको हेऱ्यो भने 4,75,000 3 वर्षको छ। हाम्रा शिक्षालयहरूमा फेरि अत्यन्त न्यून छ। त्यही 3 वर्षे नर्सिङ कोर्सको पनि हाम्रो अत्यन्त न्यून छ, त्यही 50,000 70,000 75,000मा हामी चाहिँ पढाउँछौँ। त्यसो भएको हुनाले निजीको कारणले गर्दाखेरिमा अलिकति हामीलाई चाहिँ अब कतिपय उसमा चाहिँ निजीमा जान चाहनेहरूले अलि बढी शुल्क तिर्नुपर्ने अवस्था छ। हाम्रा आङ्गिक र ट्याक्सहरूमा चाहिँ अब हामीले कहीँ कतै यता कता बढी लिएको अवस्था आङ्गिकमा त बढी छँदै छैन। हामीले आङ्गिकलाई अझै पनि डाउन साइजिङ गरेर नेपाल सरकारको नीतिअनुसार चाहिँ हामीले क्रमशः निःशुल्कमा पुर्याउने भन्ने हाम्रो योजना हो। ट्याक्सहरूलाई पनि व्यवस्थित गरेर हामी छिटै नै चाहिँ यो यसमा शुल्कको सम्बन्धमा यही अब आउने शैक्षिक सत्रदेखि नै अत्यन्त न्यून शुल्क बनाउने चाहिँ हाम्रो नीति छ र त्यो अनुसार हामी जान्छौँ।
अन्त्यमा अब यो बजेटको व्यवस्था अनुसार चाहिँ ठ्याक्कै के कसरी कार्यक्रम अगाडि लैजाने सोच्नुभएको छ त?
अहिले बजेट र कार्यक्रमको सवालमा हेर्ने हाम्रा 61वटा पोलिटेक्निक प्राविधिक शिक्षालयहरू छन्, कतिपय निर्माणाधीन अवस्थामा छन्। ती निर्माणाधीन अवस्थामा रहेका पोलिटेक्निकहरूको चाहिँ अब निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ, पूर्वाधारहरू सम्पन्न गर्नुपर्नेछ। कतिपय शिक्षालयहरू हाम्रो धेरै पहिले 38 सालदेखिका शिक्षालयहरू छन्, तिनीहरूलाई चाहिँ मर्मत सम्भार गरेर चाहिँ अब गर्नुपर्नेछ। कतिपय चाहिँ अब टुल्स इक्विपमेन्ट लगायत अब उनीहरूलाई चाहिँ रिप्लेसमेन्ट गर्नुपर्ने, नयाँ टेक्नोलोजी अनुसारको चाहिँ त्यसमा चाहिँ अब नयाँ व्यवस्थापन गर्नुपर्नेछ, नयाँ सिपको लागि चाहिँ हामीले रिप्लेस गर्नुपर्नेछ। ती कुरालाई प्राथमिकतामा राखेर हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ अब सिप, बजारको माग अनुसारको सिप र जनशक्ति उत्पादन गर्ने हाम्रो प्रतिबद्धता छ। त्यही प्रतिबद्धता अनुसार अहिले बजेट र कार्यक्रमभित्र रहेर हामीले छोटो अवधिको तालिम र लामो अवधिको चाहिँ अब प्राविधिक शिक्षालाई जोड दिएर हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस्, मलाई पनि यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ यहाँहरूलाई।